राजावादी समूहले जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनः घोषणा र दुई तहको शासन प्रणालीको माग गर्दै अनिश्चितकालीन जनआन्दोलन सुरु गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा हुने आन्दोलन शान्तिपूर्ण, भद्र, अवज्ञा र सत्याग्रह हुने बताइएको छ। यसअघि चैत 15मा भएको प्रदर्शन हिंसात्मक बनेपछि यसपटक आन्दोलन शान्तिपूर्ण बनाउने दावी गरिएको छ। आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली कंग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका समूहहरू संलग्न रहेका छन्। समितिले देशभरका नागरिकलाई आन्दोलनमा सहभागी भई राष्ट्र र राज संस्थाको समर्थनमा एकबद्धता जनाउन आह्वान गरेको छ। संयुक्त जनआन्दोलन समितिले मानव अधिकार आयोग तथा अन्य स्वतन्त्र निकायहरूलाई आन्दोलन अवलोकन गर्न समेत आग्रह गरेको छ। साथै सरकारद्वारा प्रस्तावित विचार र अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने प्रयासको समेत विरोध गर्ने घोषणा गरिएको छ। सुरक्षा निकायहरूले आन्दोलनका क्रममा विगतको अनुभवलाई मध्यनजर गर्दै आवश्यक सतर्कता अपनाउने तयारी गरिरहेको बताइएको छ।